भिमाद बचत तथा ऋण सहकारी संस्था लिमिटेडले शनिबार आयोजना गरेको बृहत निःशुल्क स्वास्थ्य शिविर भव्यताको साथ सम्पन्न भएको छ। संस्थाको प्राङ्गणमा सामाजिक उत्तरदायित्व वहन गर्दै गरिएको शिविरबाट ५९५ जनाले प्रत्यक्ष लाभ लिएको कार्यक्रम संयोजक डोल राज श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तथा नेफ्स्कूनकी केन्द्रीय सदस्य कमला गिरीले सहकारी संस्था नाफामूलक गतिविधिसँगै सामाजिक उत्तरदायित्व बोकेर सेवामूलक क्षेत्रमा सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सहकारी मार्फत समुदायलाई स्वास्थ्य जस्ता आधारभूत सेवामा पहुँच पुर्याउन सकिने बताउनुभयो। यस्तै कार्यक्रममा भिमाद नगरपालिका वडा नम्बर ६ का वडा अध्यक्ष श्यामसुन्दर जोशी, भिमाद नगर उद्योग वाणिज्य संघका अध्यक्ष हस्तबहादुर खड्का, कामना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गोपाल पराजुली, मेडी प्लस हस्पिटल एण्ड ट्रमा सेन्टरका बजार व्यवस्थापन प्रमुख शोभाकर पाण्डे सहितका वक्ताहरूले स्वास्थ्य शिविर आयोजना हुनु सुखद र प्रशंसनीय कदम भएको धारणा राखे। उनीहरूले सहकारी संस्थाले केवल वित्तीय सेवा मात्र नभई सामाजिक क्षेत्रमा पनि योगदान पुर्याउन थालेको उल्लेख गर्दै यसलाई अनुकरणीय कार्यको रूपमा लिएको बताएका थिए। मेडी प्लस हस्पिटल एण्ड ट्रमा सेन्टर पोखराको प्राविधिक सहयोगमा सञ्चालित शिविरमा सुगर, प्रेसर, मुटु, पेट, छाती रोग, नशा रोग, हाड जोर्नी तथा बाथरोग, नाक, कान, घाँटी, थाइराइड, महिला तथा प्रसुति, भिडियो एक्सरे, ल्याब परीक्षण, बाल रोग, इसिजी र पाठेघरको मुखको क्यान्सर परीक्षण लगायत स्वास्थ्य जाँच गरिएको थियो। साथै निशुल्क औषधि समेत वितरण गरिएको थियो। शिविरमा सहभागी यामकुमारी परियारले निशुल्क स्वास्थ्य शिविरले पहुँच नपुगेका व्यक्तिहरूलाई सहज हुने र धेरैलाई समयमै रोग पहिचान गर्न मद्दत पुग्ने बताउनुभयो। उहाँले सहकारीले यस्तो सामाजिक कार्यलाई निरन्तरता दिनुपर्ने अपेक्षा व्यक्त गर्नुभयो। सो अवसरमा भिमाद बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष काजीमान श्रेष्ठले सहकारी संस्था नाफामूलक मात्र नभई सेवामूलक कार्यमा समेत समान रूपमा सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भविष्यमा वित्तीय शिक्षासँगै स्वास्थ्य क्षेत्रमा समेत निरन्तर योगदान गर्दै समाजलाई सहकारी मार्फत थप लाभान्वित बनाउने लक्ष्य रहेको स्पष्ट पार्नुभयो।